ए सरहरूलाई नमस्ते गर। यता पनि सर हो। अब जानुपर्छ ल। त्यो फ्याँक्ने सबै फ्याँक, धेरै तारहरू फेरि हालेछ नि हौ। फ्याँक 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 फ्याँक्नुपर्छ हौ। दाजुहरू आएको छ है।
बिजनबारी क्षेत्र एउटा ठुलो क्षेत्र हो। यसमा धेरै प्रकारका कुराहरू पनि हुन्छन्, धेरै प्रकारका घटनाहरू, धेरै प्रकारका कार्यक्रमहरू हामीले हिमाली च्यानलको पक्षबाट प्रस्तुत गर्न लागिरहेको छौँ। आज हामी विशेष एउटा कार्यक्रम हजुर समक्ष राख्न लागिरहेको छौँ। एउटा अज्ञात व्यक्ति त्यो बिजनबारीमा फेला परे। धेरै दिनसम्म उहाँ भौतारिँदै हिँडिरहनु भयो। उहाँलाई गाँसबासको कुनै स्थिति पनि रहेको थिएन र आज विशेष हिमाली च्यानलको पक्षबाट अनि धेरै सहयोगीहरूको हातको पक्षबाट एउटा यस्तो व्यक्ति जुन व्यक्तिलाई आज हामी सुसज्जित पारेर एउटा राम्रो ढङ्गमा पारेर एउटा राम्रो स्थानमा लान लागिरहेको छौँ। र त्यो स्थान हो खरसाङ बजार। तपाईँले चिनेको नाम हो खरसाङ बजार स्थित खरे बस्तीमा होम सेक्टर रहेको छ, त्यहाँ हामी लान लागिरहेको छौँ।
उसलाई आफ्नो नाम पनि थाहा छैन, ठेगाना पनि थाहा छैन, गाउँ को हो, आफ्नै नाम पनि नजान्ने मान्छे। गत वर्ष एक वर्षको लगभग पुलबजार हुँदै बिजनबारी आएर बिचरा बसोबासो गर्दै थिए झोडी जङ्गलमा। उनको सुताई बसाई अनि ऊ कति रात भोकै सुत्यो होला, कति दिन भोकै घुम्यो होला। हुन त अब बिजनबारी भेगमा यो व्यक्ति घुम्दाखेरि कसै न कसैले माया गरेर खानु दिन्थ्यो होला, कतिले माया गर्यो होला, छिछि दूर दूरको त कुरा होइन, कतिले माया गर्यो भनेर भन्नुपर्छ। किनभने अहिलेसम्म यो व्यक्ति जिउँदो छ अनि स्वस्थ पनि छ। अनि बेला बेला म आएर उसलाई नुहाइ धुवाइ गरेर लुगाफाटा फेरेर गरेर जाने गर्थेँ। यसै क्रममा हाम्रो भाइ यहाँ एजी चर्चको पास्टर एन्ड्रु सुब्बाले पनि उहाँलाई नुहाएर धुवाएर लुगाहरू फेरेर गरिदिनुहुन्थ्यो। अनि पहिला ऊ भालु जस्तो भएर यसरी डराउने, शरीरभरि एकदम मैला लुगाफाटाहरू बेरेर यसरी जाँदाखेरि पनि मान्छेहरूले एकदमै डराएर भाग्ने, स्टुडेन्टहरू पनि भाग्ने गर्थ्यो। र त्यो अवस्थामा चाहिँ देखेर चाहिँ अब सहयोगी हात दार्जिलिङ नमस्ते फाउन्डेसन्सकै म एउटा सक्रिय मेम्बर जस्तो हुँ। त्यसले गर्दामा चाहिँ हामी मेरो पहलमा चाहिँ यो व्यक्तिलाई चाहिँ आज यो स्थितिसम्म बनाएँ र उसलाई चाहिँ आज सहयोगी हातको सेल्टर होम छ खहरे बस्ती खरसाङमा, र उहाँ आज एक सिट एउटा बेड खाली हुनाले गर्दामा चाहिँ उहाँलाई चाहिँ आज हामी म स्वयं यहाँ सिफ्ट गरेर लाँदैछु।
म सिफ्ट गर्नु।
उहाँको ट्रिटमेन्टको लागि के हो, उसको एड्रेस होस् ल्याउनुको निम्ति। अब ऊ पग्ला भने पग्ला पनि होइन, लाटा भने लाटा पनि होइन, यसरी झाडी जङ्गलमा यसरी मैला कुचेला बेरेर शरीरमा हिँडिहिँड्थ्यो। एउटा बिजनबारीलाई पनि अलिकति अप्ठ्यारो है। त्यसले गर्दा चाहिँ आज यो व्यक्तिलाई चाहिँ म सहयोगी हातको द्वारा सेल्टर होम गरेर जाँदैछु।
यो जुन खरे बस्तीमा तपाईँले कुरा गर्नुभयो होइन, त्यो त्यहाँ सहयोगी हात एउटा सेल्टर होम रहेको छ।
हजुर हजुर
यो कुन प्रकारको सहयोगी हातहरू? धेरै अब दर्शकवृन्द यस्तो होला, विभिन्न ठाउँ खरसाङ होइन, अब दार्जिलिङ बृहत् क्षेत्र छ, यस्ता अज्ञात व्यक्तिहरू होइन, त्यसलाई लाटा पनि भन्न सक्दैन, अलिकति मानसिक सन्तुलन मात्रै बिग्रेको यस्ता धेरै पनि मानिसहरू होला जो भौतारिरहेको होला। आजको हिमाली च्यानलको यो प्रस्तुतिबाट हुनसक्छ उहाँहरूले पनि एउटा चेतना आउँछ है।
हजुर
र त्यो खरे बस्तीमा जुन स्थित एउटा जग्गा भन्नुभयो भने त्यो बारेमा अलिकति जानकारी दिन्थ्यो, कुन प्रकारको छ त्यहाँनिर?
हजुर। खहरे बस्ती सेल्टर होममा चाहिँ के भनेदेखि लगभग गत वर्षमै उहाँको स्थापना गरेको हाम्रो सहयोगी हात संस्थापिका संयोजिका सुमित्र राईको योगदानले भनौँ अथवा परिश्रमले भनौँ, त्यहाँनिर अहिले लगभग 9 बेड यस्तै व्यक्तिहरूको निम्ति त्यहाँनिर राखिएको छ। त्यहाँ चाहिँ के हुन्छ भनेदेखि उनीहरूलाई सुसार, यो व्यक्तिलाई ट्रिटमेन्टको जरुरी छ भने सिक्किममा मणिपाल त्यहाँनिर अस्पताल छ, त्यहाँनिर सहयोगी हातहरूकै माने सम्बन्धमा रिलेसनमा त्यहाँनिर लगेर चाहिँ ट्रिटमेन्ट गरिन्छ। अनि उहाँबाट ट्रिटमेन्ट पुरा भएपछि चाहिँ उनीहरूको होस कतिको आएको छ, उसले बोल्नु सक्छ सक्दैन, ज्ञान आयो कि आएन, उसको मानसिक सन्तुलन ठिक छ कि छैन भन्ने कुरोहरू चाहिँ त्यहाँनिर पत्ता लगाउन सकिन्छ। जस्तै आज खहरे बस्तीमा यहाँ यो नाम थाहा छैन, मैले सुब्बा राखिदिएको छु नाम, यो व्यक्तिलाई लगेर जाँदैछु। त्यहाँ एउटा बेड खाली भएको कारणले आज त्यहाँनिर प्रोग्राम पनि छ।
तपाईँको नाम के हो?
सुब्बा।
सुब्बा हो है।
सुब्बा।
कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ अहिले?
ठिकै हुन्छ।
कति वर्ष पुग्नुभयो?
कति वर्ष पुग्नुभयो?
2 वर्ष।
2 वर्ष
2 वर्ष। 2 वर्ष त हुनु होइन होला। तपाईँ कुन ठाउँको हुनुहुन्छ?
टुनीको भन्छन्।
टुनीबुटको भन्छन्।
टुनी बोर्ड। हो, सबै उल्टी गरिस्। नमस्ते भन फेरि।
नमस्ते।
यति चिन्यौ? लु नाम भनिदेऊ।
बहिनी अलिकति चार्ज मलाई
तिम्रो नाम के हो? म को हो? म को?
म को हो?
दिदी।
तिमी पुकु डल्लो।
ल
के भयो? ढाड दुख्यो? अब जानुपर्छ भित्र। ताते ताते ताते।
गाडी
हो, कहाँ बस्ने? कहाँ बस्ने?
यस यस यस।
कहाँ बस्ने भन त? जति पनि पीडितहरूको लागि चाहिँ अब 365 दिन दिए तापनि मैले अब आफ्नो एउटा कपालको बलिदान उहाँहरूको लागि एउटा समर्पित भावना हजुर गर्ने र म हजुर त्यसको लागि तपाईँहरू एकछिन बसिदिनु पर्छ।
क्या नाम है आपका?
गुलाम मुस्तफ़ा।
कहाँ के हैं आप?
डिस्ट्रिक्ट इलाहाबाद, थाना सराय इनायत, जिला वो थाना सराय इनायत, तहसील फूलपुर, ग्राम मलावा बुजुर्ग, माजरा अलमापुर।
यहाँ कैसे आ गए आप?
यहाँ बच्चा आ गया है सर, दिमाग आउट हो गया था, घर छोड़ के भाग गया था, तो यहाँ आया 15 साल में मिला।
जी जी। 15 साल हो गया।
15 साल हो गया।
तो कैसे मिला ये?
यहाँ से मतलब खबर गया है यहाँ से।
जी जी।
हाँ, वहाँ थाने से फिर हमारे गांव गया है, पर सरपंच साहब के यहाँ, सरपंच साहब हमारे पास पहुँचाए तो हम आए हैं।
जी जी। तो आज आपके बच्चे से मिलकर कैसा लग रहा है?
बड़ा अच्छा लग रहा है। ये तो बड़ी खुशी की बात, यानी हमको नहीं, ये पूरे परिवार जितने जहाँ जहाँ सुने हैं कि तुम्हारा बच्चा आपको जिंदा सलामत जिंदा है जिंदा है, तो सब खुशी के लहर हो गए और सब आशीर्वाद देने लगे कि जहाँ बच्चा रहे वृद्धा आश्रम, वृद्धा हाथ आश्रम, ये दार्जिलिङ का नाम सुनकर के वो लोग भी कहते हैं।
कितने दिन के बाद मिले हैं ये? हम्म हम्म हम्म।
मैं भी सच्चे दिल से ये दुआ कर रहा हूँ कि यहाँ के प्राणी जो है कार्य का करता और यहाँ जितने इंतजाम कार्य, जितना इंतजाम है, किसी बड़े बड़े आश्रम में हमने नहीं देखा सर। इलाहाबाद में आते हैं, एक बार एक कुंभ का मेला लगता है, हमने देखा, लेकिन ऐसा इंतजाम नहीं होता।
15 साल के बाद आपके लड़के मिले आपसे, तो आपको कैसा एहसास हो रहा है, कैसा फील हो रहा है?
जी जी जी, बड़ा अच्छा हो रहा, बड़ा खुशी हो रहा है। हम आशीर्वाद दे रहे हैं कि वृद्धा आश्रम का और आगे तरक्कियाँ हो और बड़ी आश्रम बने और यहाँ कार्यकर्ता सब आगे तरक्कियाँ बढ़े, उनके बाल बच्चा सुखी रहे।
आपका आए हुए कितने दिन हो गए यहाँ पे?
कल आया हूँ सर।
तो इनका नाम क्या है? इनका नाम क्या है?
सलामत, मोहम्मद सलामत।
मोहम्मद सलामत।
जी
तो क्या कीजिएगा, इनको लेकर जाइएगा कि यहीं रहेंगे ये?
नहीं सर, ले जाने के लिए अब बात 15 साल से गुम हुआ बच्चा अगर मिल रहा है, परिवार वाले देखने की तरह से रहे कि आ जाए, एक नज़र देख लें, हाँ, और खुशी की लहर दौड़ गई, इनको भी खुशियाँ मिल रही कि ये भी बच्चा कहता हमको अब्बू ले चलो, साथ नहीं छोड़ रहा, जब से आया हूँ हमको साथ साथ हमारे पीछे टहल रहा है।
15 साल से आप इनसे बिछड़े हुए थे।
जी जी जी। किसी वृद्धा हाथ आश्रम दार्जिलिंग का और तरक्कियाँ हों और उनके बाल बच्चों को भगवान सुखी चैन से रखे और आप जितने कर्मचारी हैं, कितने मतलब यहाँ के वो हैं, सबको ओहदा आगे बढ़े।
अब्बू है, अब्बा है, अब्बा से मिलकर कैसा लग रहा है?
बोलो
अच्छा लग रहा है। कौन आपको कौन रखा था यहाँ पे? दीदी लोग।
जी, बोलो, बोलते जाओ फटाफट। बेटा।
घर जाना है? किससे किससे मिलना है घर पे? अम्मी से? किसे किसे मिलेगा?
हामी बिजनबारीदेखि एउटा अज्ञात व्यक्ति जुन बिजनबारी बजारमा वरिपरि घुमिरहेका थिए, उहाँलाई विशेष हिमाली च्यानलको पक्षबाट अनि बिजनबारी भेगका एउटा व्यक्तित्व अमरजित स्याङदेनको विशेष पहलमा हामी खरसाङ स्थित मिडल खहरे बस्ती आइसकेका छौँ, जहाँ सहयोगी हातका सञ्चालिका सुमित्र राईको देखरेखमा यहाँनिर लगभग 10 जना जस्ता अज्ञात व्यक्तिहरूलाई यहाँनिर स्याहार सुसार गरिरहेको रहेछ। र यो यस्तो एउटा स्थान हो, हेर्नुहोस् तपाईँले हेर्नु सक्नुहुन्छ, जो बजारदेखि धेरै टाढो छ एउटा बस्ती जस्तो स्थानमा पनि यसरी मानव सेवा नै माधव सेवा हो भन्ने एउटा जुन प्रकारको एउटा कथन छ, त्यसलाई सत्य बनाउनको निम्ति हाम्रा चेली सुमित्र राई अघि बढिसकेका छन्। आज हामीले यहाँ अब जान्नमा आयो कि एकजना चाहिँ जाति भइसकेको छ है, उहाँको घरबारबाट पनि अब जुन एउटा अब पत्ता लागिसकेको छ, यहाँ आइसकेको छ। र यो उहाँलाई चाहिँ तपाईँले कसरी चाहिँ प्राप्त गर्नुभएको थियो अथवा कहाँबाट चाहिँ तपाईँले यहाँ राख्नु भएको थियो?
नमस्कार। सर्वप्रथम हिमाली च्यानल हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई फेरि पनि एकपल्ट म सहयोगी हातको सञ्चालिकाको थ्रुबाट तपाईँहरूको माझमा आइरहेको छु है। म यो भन्न चाहन्छु, उहाँलाई हामीले 2 तारिक 1 महिना र 2019 चाहिँ यति साह्रो बेहालतमा यो खरसाङको एउटा दिल्ली दरबार होटलको अगाडि है वो फुटपाथमा बसिरहेको थियो। र उहाँलाई चाहिँ अब सबैले नै माया गरेर खानापिना त ल्याइदिन्थ्यो, तर उसको दिमाग त एकदमै खराब भएकोले गर्दाखेरि उसले त्यो टाइममा नखाएर चाहिँ पछि चाहिँ मलेढमतिर उहाँ गएर खान्थ्यो है। धेरैजना दुःखी हुन्थ्यो त्यो देखेर। अनि हामीले धेरै मिटिङहरू राख्यौँ। सुन्नुमा आएको थियो कसैले उहाँलाई एडप्ट गर्ने प्लान गर्दैछ भनेर है, हामीले अलिकति छोडिदिएको थियौँ। बादमा चाहिँ धेरै लामो 8 महिनासम्म बसिसकेपछि चाहिँ हामीले उहाँलाई एनजिओ खरसाङको चाहिँ हुनुहुन्छ आवाज एनजिओलाई चाहिँ सहयोग मागेर है उहाँलाई चाहिँ हामी एडप्ट गर्दैछौँ र हाम्रो वृद्धाश्रममा लगेर उहाँको ट्रिटमेन्ट हुन्छ भन्दाखेरि चाहिँ उहाँहरू आएर हामीलाई सहयोग गरिदिनु भयो। लिएर आएर एक रात मात्रै राखेर अनि उहाँलाई चाहिँ हामीले मणिपालमा राख्यौँ। मणिपालमा राखेर 3 खेप भयो अब उहाँको ट्रिटमेन्ट। र यसरी नै गर्दाखेरि चाहिँ अब उहाँले बताउनु त हुन्थ्यो सासो भनेर के भनेर, तर थुप्रो जग्गाको नाम घरि गङ्गा, बम्बई, हेमामालिनी, अमजद खानहरू भन्दा चाहिँ हामी कन्फ्युज हुन्थ्यौँ क्या, एकदमै कन्फ्युज बनाउँथ्यो उहाँले। सासो त भन्थ्यो है।
अन्त त्यस्तो हुँदाखेरि चाहिँ हामीले गर्दै खोज्दै थियौँ। अब परिवारलाई जोडाउने त हाम्रो सहयोगी हातको मोटिभै हो है। अनि खोज्दै थियौँ, लास्टमा गएर चाहिँ मेरो एउटा फेसबुकमा अनिल यादव भन्ने चाहिँ छ है, उहाँद्वारा चाहिँ मैले एउटा थाना सासोकको थाना कि एउटा जिल्ला भन्नु सराईबाट चाहिँ उहाँले अफिसियली नगर्दे तापनि उहाँले चाहिँ अब पर्सनल गएर खोजेर है उहाँलाई भेट्यौँ। भाग्यअनुसार हामीले उहाँलाई भेट्यौँ, बातचित भयो, धेरै पोस्टहरू पनि गर्दै मैले उहाँको पहिलाको आउँदाको यो सबै र पछि कस्तो भयो, जाति भयो, सबै पोस्ट गरिदिँदाखेरि चाहिँ अन्त उहाँलाई हामीले बोलायौँ। अनि परिवार मिलन पहिला हामीले राजु बन गया जेन्टलम्यान राजुलाई परिवार मिलन गराउँदा भरत मिलन भनेको थियौँ, ऊ जस्तो आएको छ है। तर पहिला चाहिँ अब दिमागी रूपमा अस्वस्थ थियो, दिमागी मानसिक सन्तुलन ठिक थिएन, तिन उयो ट्रिटमेन्ट बादमा ठिक भएको छ एकदम एकदम।
अहिले चाहिँ चिन्दै रहेछ बाबालाई। एकपल्ट सोध्नुहोस् त। अँ,
सलामत, ये कौन है?
अब्बा है।
हजुर। अनि उहाँले अब सबै प्रुफ बताइसक्यो, उहाँले मेरो अब्बा भनिसक्यो। अब थानाबाट पनि खोज्दै जाँदा सलामत के हो, कसको छोरा हो भन्दाखेरि उहाँको छोरा है। त्यहाँबाट मलाई भनिसकेपछि त अब मैले अनि मलाई यो यसको लागि चाहिँ हाम्रो जनपदको भाइ पञ्चक भाइलाई पनि म धन्यवाद भन्छु, किनभने उहाँको लागि धेरै सङ्घर्ष गर्नुभएको छ।
प्रशासन ने तो नहीं किया, वैसे परिवार में अपना देखभाल, बहुत गरीब हूँ, इतना खर्च कहाँ कर सकता हूँ सर। हाँ, लेकिन पता लगाया, रिश्तेदारों में पता लगाया, अगल बगल पता लगाया, मोहल्लों वालों में पता लगाया, दूर दराज पता लगाया, कहीं पता न चला।
आपका
तो ये सुमित्रा दीदी की मेहरबानी है और ये वृद्धा हाथ आश्रम का, हाँ, बहुत बहुत मैं धन्यवाद कर रहा हूँ। और जब तक जीऊँगा तब तक मैं आशीर्वाद देता रहूँगा कि ये आश्रम का तरक्कियाँ बढ़े और जितने कर्मचारी हैं सब अपने तरह हमको माने हैं। और बड़े बड़े आश्रम में मैं देखा, इलाहाबाद कुंभ मेला में आते हैं, आश्रमों में देखा इतना जितना व्यवस्था यहाँ है, जितना छोटा आश्रम है लेकिन व्यवस्था बहुत बड़ा है। ये पहले दिमाग में एक बार बुखार आया था, जब 10-12 साल का था, बुखार आया था। और बुखार आने के बाद फिर दिमाग में बुखार माइंड में आप ये बकने लगा, अनाप शनाप, अपना शरीर नोचने लगा, कपड़ा फाड़ने लगा। तो इसको ले गए डॉक्टरी सतना डिस्ट्रिक्ट में था पहले। हम लोग धंधे वाले आदमी घूमते टहलते रहते हैं, धंधा करते रहते हैं, प्लास्टिक का सामान बेचते हैं। तो वहाँ ले गए अस्पताल, हॉस्पिटल में दवा किया। दवा करने के बाद 2-4 रोज दवा किए, फिर उसके बाद ये ठीक हो गया, बुखार इसकी ठीक हो गई। लेकिन दिमाग में उतनी बड़ी पावर नहीं थी जैसे पहले होना चाहिए। हल्का पन था। हमने कहा कि ठीक है, धीरे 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 बच्चा बढ़ेगा, ताकत आएगा। और फिर उसके बाद फिर ये बच्चा जब 15 साल आज हो गए इसको गुम हुए कि घर से टहलने के लिए जाता था और फिर शाम को तो आ जाता था। तो हमने कहा कि सोचा कि कोई विस्तार के लिए जा रहा है, और फिर आ जाएगा। जब शाम को नहीं आया, रात में नहीं आया, सुबह नहीं आया, 2 दिन 3 दिन 4 दिन बीत गया, तो हम ढूंढना शुरू कर दिए, पता लगाना शुरू कर दिए, फ़ोन करना शुरू कर, कहीं पता नहीं चला। सब जितने परिवार के हमारे थे हताश मान करके बैठ गए कि अब वो जिंदा नहीं है।
नहीं।
लेकिन मेरा आत्मा, मैं 5 वक्त नमाज पढ़ता हूँ, मेरा आत्मा ये गवाही दे रहा था कि लड़का जिंदा है। हाँ, क्योंकि गुरु महाराज के यहाँ मैं अपने दरखास्त, अपने पीर साहब के यहाँ दरखास्त देता ही रहता था कि हजरत करम फरमा दीजिए, अल्लाह से दुआ कीजिए, सरकार से गुजारिश कीजिए कि मेरा लड़का जिंदा सलामत, नाम है सलामत मिले। हाँ, तो इसलिए ये 15 साल हो गया यहाँ ये वृद्धा आश्रम में सुमित्रा दीदी के यहाँ पता चला है। हमारे थाने में इसका पता गया है, थाने से फिर हमारे ग्राम प्रधान के पास पहुंचा है, सरपंच के पास, सरपंच हमको पता दिए हैं, उस पता के जरिए फिर मैं आप यहाँ तक आया हूँ। 15 साल से बच्चा जिसका गुम होगा अब मिल जाएगा, तो पहले उसके माँ को खबर हमने दिया। माँ जब सुनकर रोने लगी तो मेरे आंसू निकले। ये गम का आंसू नहीं है, खुशी का। बच्चे को लेने के लिए आया हूँ सर, लेके जाऊंगा आपके पास।
और आपके परिवार में आप और कौन कौन है?
परिवार में हमारे 5-6 लड़के हैं, एक लड़का का इंतकाल हो गया है, ये 5वां भी जिंदा है।
और सब सुखी से हैं, खाते कमाते, सबकी शादी हमने कर दिया, अपने में है, खा कमा रहे
सो आज आप इधर से वो लेकर आपके गांव चले जाएंगे, अब क्या करेंगे आप?
जी। हाँ, इसको मोहब्बत देंगे अपने परिवार जो कि मतलब आत्मा उनका शुद्ध नहीं था कि अब क्या जिंदा होगा। खबर पाया है, लहर दौड़ गई है अपने परिवार में खुशियों की, तो देखने के लिए ये छोटा आश्रम से और बड़ा आश्रम हो जाए, जो कि मैं अपने इलाके में पहुंचूंगा, अपने ज़िले में पहुंचूंगा, तो सबसे ये मैं यही यहाँ के लिए सूचना दूंगा कि सबसे हमको अच्छा वहाँ जितना इंतज़ाम कार हुआ है, इंतज़ाम हुआ है, जितना मोहब्बत मिली है और जितना मरीजों को मतलब इज्जत मिलती है, मोहब्बत से खिलाते पिलाते दवा करते हैं, हाँ, तो ऐसा हमने कहीं नहीं देखा। और सबको प्रचार करूंगा कि यहाँ वृद्धा आश्रम दार्जिलिंग और ये
सहयोगी हात।
सहयोगी हाथ में जो भी वृद्धा आश्रम के जो भी मरीज हों तो वहाँ जाकर के अपना फायदा उठाएं।
उपस्थित सम्पूर्ण हाम्रो प्रेस मिडिया अनि हाम्रो न्युज मिडियालाई हामी स्वागत गर्न चाहन्छौँ। सबैलाई नमस्ते। म अनिशा विश्वकर्मा, मिडल खहरे बस्ती निवासी।
पछाडि भयो नि त।
आजको दिन 1 तारिक 3 महिना 2020 मा म हजुरहरूलाई विशेष हाम्रो मिडल खहरे बस्ती सहयोगी हातद्वारा तपाईँहरू सबैलाई म स्वागत जनाउन चाहन्छु।
बु ए बु
अनि सबैभन्दा पहिला म यस समयघरि स्वागत जनाउन चाहन्छु हेड अफिस दार्जिलिङ सहयोगी हात।
मेरो साटिदेऊ त,
यो चाहिँ हाम्रो welfare, social welfare non government अर्गनाइजेसनबाट यो सुरु भएको हो।
बोक्राले भत्केर ल्याऊ न।
अनि यसको हाम्रो संस्थापिका, हाम्रो फाउन्डर हुनुहुन्छ श्रीमती सुमित्रा राईज्यू हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो दार्जिलिङको हो। अनि मिडल खहरे बस्तीमा चाहिँ हामीले उहाँको ब्रान्चलाई यहाँनिर हामीले चलाइरहेका छौँ। अनि यो ब्रान्चमा हामीलाई निरन्तर रूपमा हामीलाई लिड गरिरहनु भएको छ हाम्रो आन्टी श्रीमती सुमित्रा राईज्यू। अनि त्यस्तै गरी हामी यो सानो समय हामी स्वागतको निम्ति लिनेछौँ, किनकि तपाईँहरू धेरै टाढा नजिकबाट तपाईँहरूको व्यस्ततालाई दिएर पनि तपाईँहरू हाम्रो माझमा आउनुभएको छ। त्यसै कारण हामी सानो स्वागतको कार्यक्रम गर्नेछौँ। यस सर मिस्टर बासु राईज्यू, founder director project reaching out Darjeeling, उहाँ हाम्रो बिचमा हुनुहुन्छ। सर उहाँ चाहिँ हाम्रो बिचमा एकदमै हाम्रो पहाडी क्षेत्रमा एकदमै उहाँ सोसियलमा एकदमै एक्टिभ मेम्बर हुनुहुन्छ। साथसाथै उहाँले चाहिँ यहाँको जति पनि बिमारीहरू हुनुहुन्छ उहाँलाई चाहिँ उहाँले हाम्रो गान्तोक मणिपाल हस्पिटलमा चाहिँ उहाँबाट चाहिँ हामी धेरै सुविधाहरू प्राप्त गर्ने गर्छौँ। त्यसै कारण हामी उहाँलाई विशेष आजको दिनमा स्वागत जनाउन चाहन्छौँ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ श्रीमती सुमन बरदेवाज्यू, नमस्ते फाउन्डेसन सिलगढी ब्रान्चको कोअर्डिनेटर हुनुहुन्छ। उहाँ नमस्ते फाउन्डेसनको कोअर्डिनेटर हुनुहुन्छ अनि उहाँ एकदमै एक्टिभ मेम्बर हामीसँग हुनुहुन्छ। अनि हामीले उहाँले अर्को नाम दिएका छौँ, उहाँ चाहिँ हाम्रो धरतीको परी हुनुहुन्छ, किनकि उहाँ चाहिँ सोसियल मिडिया हाम्रो सोसियल वर्करमा चाहिँ एकदमै एक्टिभ हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामीले धरतीको परी नाम दिएका छौँ। त्यस्तै गरी उहाँसँग एकदमै एक्टिभ भोलिन्टियर्समा हुनुहुन्छ जो सिलगढीबाट आउनुभएको छ, हाम्रो सर मोहन बरदेवाज्यूलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। एकदमै एक्टिभ हुनुहुन्छ, उहाँलाई हामी विशेष स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद तपाईँहरूलाई।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ सर मिस्टर अमरजित साङदेन हुनुहुन्छ, उहाँ बिजनबारीबाट एकदमै एक्टिभ हाम्रो सोसियल वर्कर हुनुहुन्छ। साथसाथै उहाँले हिमालय च्यानल दार्जिलिङबाट एकदमै उहाँ रिपोर्टर पनि गर्दै हुनुहुन्छ। आफ्नो बाबु अनि छोरा चाहिँ आफ्नो छोराको केही मानसिक अवस्था ठिक नभएको कारणले गर्दाखेरि चाहिँ उहाँले आफ्नो घर छोडेर चाहिँ 15 साल भएर उहाँहरू बिसाइदिनु भएको थियो। तर आज सहयोगी हातद्वारा, सहयोगी हात दार्जिलिङको माध्यमद्वारा चाहिँ आजको दिन बाउ अनि छोरा एक जग्गामा चाहिँ यसरी भेट हुन पाएका छ। त्यसको चाहिँ आज हाम्रो यस जग्गामा हामीले सानो कार्यक्रम राखेका छौँ। त्योभन्दा अगाडि हामी यहाँको मध्य खहरे बस्ती सहयोगी हातको हाम्रो संस्थापिकाज्यू हुनुहुन्छ श्रीमती सुमित्रा राईज्यूलाई म यस समय गरी यहाँ बोलाउने छु, किनकि उहाँले आफ्नो धेरै 300 सालको 365 दिन उहाँले यसरी वृद्धहरूलाई असहायकहरूलाई उहाँले दिँदा दिँदैखेरि पनि त्यो भएर पनि अब अझैभन्दा ठुलो डेडिकेसन उहाँले दिन चाहिरहनु भएको छ।
आजभन्दा 1.5 वर्ष अगाडि यहाँ हाम्रो सलामत, हामीले चाहिँ सलामत अली भनेर नाम दिएको थियौँ, तर उहाँ चाहिँ मोहम्मद सलामत हुनुहुँदो रहेछ। पछाडिबाट पछि उहाँको चाल पाउँदाखेरि है एकदमै अवस्था ठिक थिएन, एउटा मानसिक सन्तुलन हराएको एउटा व्यक्ति है। खरसाङ जस्तो मेन जग्गामा उहाँ एकदम असहाय भएर बसेको थियो। स्वच्छ भारतको अभियानको थ्रोबाट पनि एउटा सफा राख्ने हामीले अभियान चलाउँछौँ, तर ऊ चाहिँ एउटा दुर्गन्ध फैलाएर, अब मेन्टल पेसेन्ट त त्यही हो, आफूलाई न सफा राख्नु सक्छ न बाटोघाटो नै सफा राख्छ। र मेन खरसाङको मुटुमा नै उहाँ एकदम अवस्था खराबमा बसिरहेको थियो। हामीले उहाँलाई एडप्ट गर्ने धेरै कोसिस गऱ्यौँ, तर हामीले सुनेको थियौँ कुनै संस्थाले उहाँलाई एडप्ट गर्ने कोसिस गर्दैछ भन्ने, तर हामी चाहिँ ब्याक सर्यौँ, किनभने कसैले काम गर्दैछ भने हामी खुसी छौँ। तर पनि 8 महिनासम्म पनि उहाँ त्यही अस्तव्यस्त हालतमा नै हामीले देख्दाखेरि चाहिँ 8 पल्टको मिटिङमा चाहिँ हामीले उहाँलाई लिने निर्णय गऱ्यौँ। निर्णय पछि चाहिँ के भयो भने अब हामीले कसैलाई एउटा गवाई राख्नुपर्छ है, अहिले भलाइको जमाना छैन, राम्रो काम गर्दाखेरि अब वज्र गिर्छ आफूलाई, त्यो हामीले भोग्दै आएको कुरा हो है, यो धेरै वर्ष अगाडिदेखि नै भोग्दै आएको कुरा हो। र उहाँलाई चाहिँ हामीले अब आवाज एनजिओ खरसाङलाई चाहिँ सहयोग माग्यौँ हामीले कि तपाईँहरू चाहिँ एटेन्ड भइदिनुपर्छ, उहाँलाई हामी एडप्ट गर्दैछौँ भनेर चाहिँ एक वचनमै उहाँहरू आउनुभयो। एडप्ट गरेपछि चाहिँ 1 तारिक 1 महिना जस्तो अब 2019मा एडप्ट गऱ्यौँ है। एडप्ट गरेर चाहिँ भोलिपल्ट तुरुन्तै हामीले मणिपालमा राख्यौँ। मणिपालमा राखेपछि चाहिँ हाम्रो यहाँ बासु भाइ हुनुहुन्छ है, यो त अब उहाँलाई चाहिँ अब यो असहायको लागि चाहिँ अब हामी उहाँहरू त अब एकदमै महान व्यक्ति नै हुनुहुन्छ है। उहाँहरूको आँटले नै आज मैले यो सानो झुपडी चलाइरहेको छु, किनभने मेन्टल केस चाहिँ मानसिक सन्तुलन हराएकोलाई चाहिँ यसरी राख्नु चाहिँ सम्भव छैन, त्यसको अर्कै हुन्छ राख्ने ठाउँ। तर हाम्रो चाहिँ संस्था के हो भने एकदमै उहाँहरू चाहिँ जो चाहिँ असहयोग छ, जसले आफ्नै हातले पनि आफ्नो सहयोग गर्नु सक्दैन, उहाँको निम्ति मात्रै हो, यो हट्टाकट्टाहरू यस्तोको लागि चाहिँ होइन। र त्यस्तो हुँदाखेरि चाहिँ हामीले धेरैलाई 9 जनालाई चाहिँ यहाँबाट हामीले स्याहारेर राम्रो भएपछि चाहिँ हामीले उहाँलाई छोडिसकेको छौँ है, आफ्नो आफ्नो गर्दैछ है। हामीले जस्तो उहाँलाई एडप्ट गरेको कुनै काट छाट दाग दुख केही छैन, किडनी सिडनीको अपरेसन उहाँको एकदम केही पनि छैन, जस्तो सलिड हाम्रोमा आएको हो। हाम्रो यहाँ बासु भाइ मणिपालले जस्तो उहाँलाई जाति बनाएर पठाउनु भएको, त्यस्तै अवस्थामा चाहिँ हामीले उहाँको बाबालाई चाहिँ हामी ह्यान्डओभर गरिदिँदैछौँ, किनभने उहाँ जो पीडित हुनुहुन्छ उहाँले पनि चिने उसकै बाबा भनेर नै यो आधारमा चाहिँ हामी ह्यान्डओभर गर्दैछौँ। उहाँलाई हाम्रो स्याङदेन सरले ल्याउनु भएको छ। आज जति पनि मैले जुन उहाँहरूलाई माया गर्दैछु, मलाई दिनदिनै कम्ती भयो जस्तो लाग्छ क्या, उहाँहरूलाई जुन चाहिँ मैले दिनुपर्ने साथ चाहिँ यो कम्ती भयो कम्ती भयो जस्तो लाग्छ कि। तर अब मैले धेरै वर्षदेखि सोचेको आज चाहिँ मेरो अब औरतको सबभन्दा चाहिँ गहना चाहिँ यो कपाल हो है। यो कपाललाई चाहिँ म उहाँ संसारको पीडितहरूको निम्ति, बेसहाराको निम्ति चाहिँ आज म यहाँ समर्पित गर्न चाहन्छु है। यो कपाल चाहिँ म उहाँहरूको लागि नै, म यो जिन्दगीभरको लागि अब यो कपाल नपाल्ने है, किनभने यो काममा मलाई डिस्टर्ब पनि भयो साह्रो, कपाल कोर्नु नपाएर बस।
र आज धेरै खुसी लागेको छ, किनभने एउटा व्यक्ति यस्ता थिए जसको म ठोस तारिकहरू त बताउन सक्दिनँ र बिजनबारी भेगमा लगभग एक वर्षदेखि भालु जस्तै भएर हिँड्ने, एकदम मैला कुचेला जतासुकै सुति हिँड्ने व्यक्ति, उसको नाम उसलाई पनि थाहा छैन, उहाँको नाम उहाँलाई नै थाहा छैन। उनले दिन कसरी काट्थ्यो अनि रातहरू कसरी काट्थ्यो, के खाएर बाँच्थ्यो होला भन्ने कुरो, झरी हिउँद बर्खा उहाँले एक वर्षभरिमा कसरी दिनहरू बितायो होला भन्ने कुरोहरू एउटा सोच विषय थियो। र आज यस व्यक्तिलाई मेरै उपस्थितिमा यो सेल्टर होममा म बहिनी सुमित्रा बहिनीलाई उहाँको राम्रो केयर होस्, उहाँले एउटा मनुष्यको चेतना पाओस्, मानसिकता सन्तुलित होस् भन्ने हैसियतले म बहिनी सहयोगी हातका संस्थापिका सहयोगीका सुमित्रा राईलाई सुम्पिँदछु।
एकदम ठिकै छ है यो, एकदम अरू त अब के भन्नु है, ठिकै छ। यस्तै नै हामी हजुर ए पछाडि पनि हुन्छ हजुर एकदम यहाँ है।
पछाडि फर्क, पछाडि फर्क।
अहिले फेरि हामी सलामत अलीको पनि है, यो त अब मेडिकल हुन्छ, तर अहिले अब अचानक है कुतु कुतु पेन खुस्क्यो तर जहिले पनि हामी ओल्ड एज होममा आउँछ भने चाहिँ आफ्नो नाम राखिदिन्छ। नाम चाहिँ कसरी हुन्छ भने एकछिन बसेर एकछिनमा आफै मनमा आइहाल्छ नाम। जस्तो मेरो डल्लो एकजना है, बेबी बजै, उसको त होइन नि सब के अरे नाम उहाँको सुबिमाया देवान, तर बेबी बजै है। यहाँ सलामतको के अरे सलामत अली होइन, अर्को एउटा नाम छ, तर मुनु कान्छो हो, अनि लाला लुलु लल्लु हो, यसरी हामी आफ्नै नाम राखिदिन्छौँ। किरा परेको मान्छेलाई धरे पनि उहाँहरूले अब ट्रिटमेन्ट गरेर है जाति पार्नुहुन्छ। र उहाँको विशेष उहाँ धरतीको परीलाई ज्यादा अहमियत नदियो भने पनि उहाँको हस्बेन्डलाई चाहिँ हामीले चाहिँ भुसोरेर ढोक्नुपर्छ। किन भन्दाखेरि उहाँको मिसेजलाई, उहाँको श्रीमतीलाई जुन चाहिँ धरतीको परी हुनु नामबाट उयो गर्नुभयो भने उहाँको ठुलो हात छ। किनभने श्रीमानले नै त्यो गर्नु दिएन भनेदेखि त कदापि उहाँ बाहिर जानु सक्नुहुन्न। र उहाँ श्रीमानले चाहिँ अहिले त झन् श्रीमान सँगसँगै कुद्दै दुःख सुख खप्दै कुद्दै भयो भने श्रीमानै अब त त्यहीमा फेरि
सर्वप्रथम त नमस्कार अनि सबैलाई यो सानो दिदीको स्वर्गमा म तपाईँलाई यहाँनिर सबलाई welcome भन्न चाहन्छु। म बस्छु त दार्जिलिङमै बस्छु, तर अहिले फिलहाल आफ्नो कामले गर्दाखेरि तल डुवर्स गोरुबथानबाट नै म काम गर्ने गर्छु। मेरो ठुलो एनजिओ छैन, नाम चाहिँ प्रोजेक्ट रिचिङ आउट हो। प्रोजेक्ट रिचिङ आउट किन भन्दाखेरि एउटा संस्थाको काम हो हरेक क्षेत्रमा गएर आफूले काम गर्नु सक्नुपर्ने। म हरेक क्षेत्रमा अब म पुग्न चाहन्छु काम होइन, मेरो आफ्नो सेवाको काम गरेर चाहिँ प्रोजेक्ट रिचिङ आउट भनेर नाम राखेको छु। सानो संस्था छ, प्रायः जस्तो एक्लै नै काम गर्छु, मेम्बर्सहरू छैन। र मेरो संस्थाको मेन फोकस चाहिँ के हो भन्दाखेरि जति पनि साइकियाट्रिक बिमारी भएकोहरू हुनुहुन्छ, जति पनि यस्तै लाचार अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सक्दो प्रकारले मणिपाल हस्पिटलमा त सिक्किममा गएर चाहिँ उहाँहरूलाई निःशुल्क ट्रिटमेन्ट गराउने र जाति बनाउने चाहिँ एउटा लक्ष्य नै छ। किन भन्दाखेरि मेरो पनि हिस्ट्री त्यस्तै छ, सबैजनालाई अब समय समयमा आफ्नो गल्तीले गर्दा धेरै कुरो मैले पनि गलत काम गरेकोले गर्दाखेरि म पनि झन्डै झन्डै एउटा साइकियाट्रिक पेसेन्ट जस्तो नै भइसकेको थिएँ। र जसलाई परेको हुन्छ उसलाई याद हुन्छ यो कन्डिसन चाहिँ कस्तो हुन्छ भनेर। एउटा मान्छेको जिन्दगीमा एउटा परिवर्तन ल्याउन ठुलो काम गर्नु पर्दैन रहेछ क्या। एउटा परिवर्तन ल्याउनुको लागि एउटा इङ्ग्लिसमा भन्छ नि एउटा ऱ्यान्डम एक्ट अफ काइन्डनेस, यसले नै चाहिँ एउटा मान्छेको लाइफमा चमत्कार बनाउनु ल्याउनु सक्दो रहेछ भने। किन भन्दाखेरि म धन्यवाद दिन चाहन्छु त्यो व्यक्तिलाई जसले चाहिँ सलामत अली जस्तोलाई फर्स्ट आइडेन्टिफाई गरेर उसको मनमा दया जागेर उसले त्यो उसको दयाको एउटा रिलेको, हामी रिले कुद्दाखेरिको ब्याटन यहाँ पिङ्की बहिनीलाई थमाइदियो, पिङ्की बहिनीले यहाँ दिदीलाई थमाइदियो, दिदीले मलाई थमाइदियो, मैले गएर मणिपालमा थमाएर आजको दिनमा 2019देखि लिएर 20सम्म हाम्रो भाइ सलामत अली चारपल्ट हस्पिटल बस्दाखेरि आजको दिनमा ऊ बोल्नु सक्ने भएर ऊ आफ्नो 15 वर्ष पुरानो बाबालाई जसले उसले छोडेर गएको थियो, सायद हुनसक्छ ऊ हरायो भनेर सायद उसको घरमा क्रियाकर्म पनि गरिदिएको हुनसक्छ होला। तर आजको दिनमा यो देख्दाखेरि हो एउटा दयाको भावनाले गर्दाखेरि एउटा जीवनमा एउटा कसैको जीवनमा परिवर्तन आउनु सक्छ भने आज हामीले साक्षात चमत्कार देखिरहेको छौँ। डिप्रेसनको बिमारी, के को डिप्रेसनको बिमारी, आफै सोचेर बिमारी भएको, सायद म उसको जुत्तामा म अहिलेसम्म पस्नु सकेको छुइनँ होला र म बुझ्दिनँ है। डिप्रेसनले गर्दा मान्छेले आत्महत्या पनि गर्छ है। डिप्रेसनले गर्दाखेरि मान्छेले आफ्नो होस गुमाएर सायद उसलाई पनि त्यस्तै भएको छ होला, ऊ बाटो भट्केर कहाँको इलाहाबादको मान्छे कहाँ सिलगढीदेखिको मणिपाल हुँदै फेरि आज फर्किरहेछ। यदि यो भावना हामी सबैमा आयो भने सायद हामीले धेरै काम गर्न सक्छौँ होला।
किन निष्कलङ्क छ मैले अघि भनिहालेँ, न उसलाई कसैको षड्यन्त्र रच्नु छ, न उसलाई पैसा कमाउनु छ, न पैसाको लोभ छ, न के छ, एकदमै। त्यही कारण उहाँको हातले चाहिँ मैले आफ्नो बाल चाहिँ समर्पित गर्नु पाएँ भने म जस्तो भाग्यमानी चाहिँ कसैलाई पनि सम्झिँदिनँ।
स्टार्ट मात्रै गर्नु।
आमा धन्यवाद मेरो बच्चा।
धन्यवाद।
ल।
एकदमै कदर गर्दै होइन, आज तपाईँले कस्तो राम्रो योगदान गर्नुभयो। अब कतिलाई आमा बाउ त धेर भएको छ, तर तपाईँलाई चाहिँ यत्रो आमा बाउहरू ल्याएर बस्नुभएको छ, तपाईँलाई एकदम धेरै धेरै अरू के दिनु सक्छौँ हामीले, एकदम धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हजुर, होइन, तपाईँहरूले यो जुन भनिदिनुहुन्छ त्यही हाम्रो लागि ऊर्जा हो है। अझै दोबर काम गर्नु पाउँछ हामीले है।
कपाल जो छ उहाँले समर्पित गर्नुभयो यहाँ यस्तो असहायहरूको लागि, त्यसको लागि त दिदी शब्द नै छैन, एकदमै शब्दै छैन।
धन्यवाद, धन्यवाद। त्यो तपाईँहरूको बडापन हो, यो मेरै लागि गरेको, मैले कुनै भाइरल ठुलो हुनुको लागि होइन कि मलाई करोड अरब रुपियाँले पनि नकिन्न सक्ने सन्तुष्टि प्राप्त हुन्छ, यो मेरै मतलबले गरेको मैले। विदाई मेन चाहिँ हाम्रो अब यहाँ।
सबैजनासित एउटा ग्रुप फोटो पनि खिच्नु नि दिदी, जो जसले सबै हामीले साइनहरू गरेको।
हजुर
आऊ भाइ।
हजुर,
हुन्छ हुन्छ।
नमस्ते फाउन्डेसन हाम्रो मेन हेड अफिस हाम्रो दार्जिलिङ हो, मेन हाम्रो नमस्ते फाउन्डेसनको। त्यहाँदेखि हाम्रो फाउन्डरको नाम चाहिँ पिङ्की विश्वकर्मा हो है। अन्त म चाहिँ सिलगढी ब्रान्चको कोअर्डिनेटर सुमन बर्देवा है। नमस्ते फाउन्डेसन चाहिँ यस्तो संस्था हो जसले चाहिँ एकदमै असहायहरूलाई, जो रोडमा किनारा परिरहेको, जो कसै मान्छे उहाँहरूको छेउमा पनि जानु चाहँदैन है, यस्तोहरूलाई हामीले एकदमै उहाँहरूको साफसफाइ गरेर उहाँहरूको अगर बिमारी छ भने हस्पिटल पुऱ्याउने काम गरिरहेछौँ। हस्पिटल पुऱ्याएर मात्रै हामी आफ्नो जिम्मेवारीमा त्यहीँ खतम गर्दैन है। हामी उहाँहरूलाई एकदम उहाँहरू ठिक हुँदैन जबसम्म तबसम्म हामी उहाँहरूलाई सेवा पुऱ्याइरहेको हुन्छौँ। अन्त उहाँहरू अगर मेन्टली च्यालेन्ज छ भने चाहिँ हामी मणिपाल लान्छौँ यहाँ बासु भाइको द्वारा है। अझै एउटा मिथलेसलाई, अझ युपीको दुईजना केटाहरूलाई है। अन्तखेरि हामीले एउटा भाग्यलक्ष्मी जो एकदमै रोडमा परिरहेको थियो उसलाई पनि हामीले सालुगढाबाट उठाएर लगेर मणिपाल लगेर उहाँ पनि ठिक भएर आज आफ्नो घरमा एकदम खुसी खुसी हुनुहुन्छ है। अब रिसेन्टली अहिले हाम्रो हातमा धेरै केसहरू छ, जस्तै रिसेन्टली अघि हामीले त्यो दुईजना सिलगढीमा तपाईँहरूले देख्नुभएको होला, एउटा आमा दुईवटा नानीहरू रोते बिलक्ते एकदमै रोडमा थियो। रेस्क्यु त उनीहरूलाई युनिक फाउन्डेसनले गर्यो, तर उहाँ गएर त्यहाँ उसको 25 तारिक उसलाई त्यहाँ लगेको, त्यहाँदेखि लिएर हामीले त्यो नानीहरूलाई, दुईजना नानीहरूलाई, आमालाई चाहिँ हामीले एकदम सेवा पुऱ्याइरहेको छौँ है। नानीहरूलाई खानु पिउनु, आमालाई एकदम हेरचाह, किनभने यति बेला उसलाई हामीले मोरल सपोर्टको बहुत जरुरत छ उसको आमालाई, त्यही भएर हामी एकदमै उहाँहरूलाई सहयोग दिइरहेको छौँ। आज म यहाँ छु, तर आज हाम्रो भोलिन्टियर गएर अघि नै भिजिट गरिसक्यो है।
सिक्किम मणिपालको बारेमा जानकारीको लागि भन्नुहुँदै थियो।
आउनुहोस् आउनुहोस्, हुन्छ।
सिक्किम मणिपाल हस्पिटल खासमा चाहिँ त्यसलाई सेन्ट्रल रेफरल हस्पिटल भन्छ।
अच्छा, के भन्नुभयो तपाईँले?
यो 5 माइल तादोङ तपाईँको ठिकै रानीपुलदेखिको माथि पर्छ। त्यहाँको साइकियाट्री वार्डमा चाहिँ मैले यसरी त्यो मानसिक रोग बिमारी भएकोहरू जति पनि पीडितहरू छ उहाँलाई लगेको लगभग अब 8-9 वर्ष चाहिँ भइसक्यो। र उहाँ किन लगे, किन हो भन्दाखेरि एउटा गुडविल मेरो एउटा बनेको छ, धेरै एउटा पुरानो एउटा रिलेसनसिप छ त्यहाँको स्टाफसँग। एउटा त अहिलेको जमानामा के हो भन्दाखेरि सर्वप्रथम त आफू इमान्दार हुनु पर्यो है। किनभने धेरै मान्छेले यस्तो पनि भनेको छ कि पेसेन्ट लगेर बासुले त्यहाँबाट कमिसन पाउँछ होला भन्ने कुरोहरू पनि छ है। तर अब अचम्मको कुरो चाहिँ के छ भन्दाखेरि जुन ठाउँमा हजुर, तर एउटा जुन ठाउँमा एउटा पेसेन्टको केही पनि फिस दिँदैन, अब त्यहाँबाट पैसा कमाउने बाटो त हुँदै हुँदैन।
होइन, राम्रो काम गर्दा त एलिगेन्स त लाग्छै लाग्छ।
यो मैले पैसाको लागि गरेको होइन, यो मेरो आफ्नो व्यक्तिगत सोच र आफ्नो विचार, आफ्नो उद्देश्य नै यहीले गरेकोले चाहिँ अरू मेरो प्रोफेसनल लाइफ सबै पर सारेर त्यागेर एउटा साइकियाट्रिक बिमारीलाई नै सहयोग गर्छु र अरू अन्य बिमारीलाई पनि गर्छु सहयोग, तर विशेष फोकस चाहिँ साइकियाट्रीलाई गर्छु। किन भन्दाखेरि तपाईँले बिमारीहरूमा क्यान्सर भएको बिमारीलाई तपाईँले स्याहार्नु सक्नुहुन्छ है, या अन्य फिजिकल एलिमेन्ट्स या अन्य अरू डिजिजेस भएकोलाई स्याहार्नु सक्नुहुन्छ, फ्यामिली पनि गिभअप गर्दैन। तर साइकियाट्रिक यस्तो बिमार हो जहाँनिर एउटा बिमारीले चाहेर पनि ठिक हुन सक्दैन, एउटा स्ट्रक्चरल हेल्प पाएको हुँदैन र एक दिन घरको फ्यामिलीले नै हात उठाइदिन्छ कि मणिपालले उनीहरूको लागि भनेर एउटा निःशुल्क एउटा केही पनि पैसा खर्च नलिकन उहाँहरूले हामीलाई हस्पिटलमा 21 दिनदेखि लिएर एक महिना, एक महिनादेखि लिएर 45 दिन, 45 दिनदेखि फेरि डिस्चार्ज गरेर जाति भएको छैन फेरि रिएडमिट गर्नु पाउँछ, तर एक रुपियाँ पनि उहाँहरूले खर्च गर्नु पर्दैन। प्रोभाइडेड कतिवटा खर्च हुन्छ डायग्नोसिसको खर्चहरू, त्यो पनि पछि गएर उहाँहरूले माफ गरिदिनुहुन्छ, धेरै केसेसमा गरिदिनु भएको छ। र नर्मली एउटा इक्जाम्पल मात्रै दिएको, एउटा 21 दिनको प्रोजेक्टमा एउटा प्रोग्राममा एउटा साइकियाट्रिक नर्मल साइकियाट्रिक बिमार एडमिट भयो भने उसको बिल लगभग 32,000 रुपियाँ हुन्छ। अब आफै हिसाब गर्नुहोस्, वर्षमा नमस्ते फाउन्डेसन या हाम्रो जयगाउँ ब्लेस फाउन्डेसन जो हाम्रो वहाँनिर भाइ सन्जोगले चलाइरहनु भएको छ, या कालिम्पोङबाट हु केयर्स भयो या हेल्पिङ ह्यान्ड, जति पनि संस्थाहरू छ जो चाहिँ स्ट्रिट पिपलको।
एउटा
माथि डेडिकेटेड भएको छ। लगभग वर्षमा नभनेको पनि 150देखि 200जना चाहिँ पेसेन्ट जान्छ होला र धेरै पनि ठिक भएर आएको हुन्छ। र यसमा म धन्यवाद दिन चाहन्छु हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट माथि मणिपाल हस्पिटलको हाम्रो डाक्टर गौतम डे, अनि डिपार्टमेन्ट अफ साइकियाट्रीको हेड हाम्रो डाक्टर सञ्जीव दत्त, एल शर्मा सर है, त्यहाँनिर हाम्रो डाक्टर शर्मा हुनुहुन्छ, एल शर्मा सर हुनुहुन्छ, हाम्रो त्यहाँनिर डाक्टर सम्राट हुनुहुन्छ है, डाक्टर सिइओ र अन्य डक्टर्सहरू जति पनि हुनुहुन्छ, डाक्टर अम्बिका, डाक्टर शीतल, अनमोल, विवेक, शिखा जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सिस्टर्सहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी एउटा साइकियाट्री वार्डमा एउटा सिक्योरिटी गरिदिने भाइहरूलाई बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको केयरटेकर हुँदैन, उहाँहरूको केयरटेकर नै लास्टमा अन्तमा गएर त्यही सिक्योरिटी गर्ने भाइहरू हुनुहुन्छ, जसको काम चाहिँ सिक्योरिटी प्रोभाइड गर्नु हो, तर उहाँहरूको गुमुत पनि सोरेर उहाँहरूलाई हेरिदिनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पहले कहाँ पे मिला था सुमन दीदी को? याद है? याद तो ये झूठ तो मत बोल। पहले दीदी को कहाँ पे मिला था बोलो? यहाँ पे आने से पहले कहाँ पे मिला था बोलो? कहाँ से, कहाँ पे रास्ता पे? हाँ।
तो यहाँ पे कैसे आ गए? कौन लेकर आया आपको?